राज्यमा हामी आउने। मणिपुर राज्य भन्दाखेरि निरञ्जन सिंह छेत्री सुबेदारको नाम अघिल्लो पन्थीमा आउँछ भन्ने हामीले बुझेको छौँ। धेरै टाढो बसे पनि सञ्जालको माध्यममा, शिक्षाको माध्यममा हामीलाई नजिक ल्याएको छ आज। र यो जातीय कुराहरू बोकेर जाँदाखेरि हामीले उत्तर पूर्वी राज्यहरूलाई हामी ट्याक्कै छोड्नु सक्दैनौँ। अब उत्तर पूर्वी राज्यको कुराहरू गरेर ल्याउँदाखेरि महात्मा गान्धीसँग काँधमा काँध मिलाएर हिँड्नुहुने बाबु छविलाल उपाध्यायको योगदानहरू हामीले ट्याक्कै भुल्नु हुँदैन। उहाँको योगदानले यो हाम्रो देश बनिएको। त्यसरी हामी तल देहरादुनमा गयौँ भने दुर्गा मल्लको योगदानहरू है, अलिक माथि आयो भने मास्टर मित्रसेन थापा भाग्सुबाट होइन, भाषाकै कुरा गर्नु हो भने तलबाट हाम्रो देहरादुनबाटै सुरु भएको। त्यसरी दार्जिलिङदेखि लिएर सबै प्रान्तमा बस्ने हामी गोर्खाहरूले यो देश निर्माण र यो गोर्खाहरूले यो देश बनाउनुको निम्ति जुन हामीले वीरता र बौद्धिकता खर्चेको छौँ र यो देशलाई माया गरेको छौँ, आज यो देशमा यो गोर्खाहरू यति छरिएर बसेको छ, सायद अर्को कुनै जाति यसरी बसेको छैन। हामीलाई लाग्छ, हाम्रो अध्ययनले भन्छ गोर्खा मात्रै यस्तो जाति हो जुन जाति चाहिँ देशको प्रत्येक प्रान्तमा कसैलाई ठगेर होइन, आफ्नो परिश्रममा सम्मानको साथ बाँचेको छ। र त्यो बचाइ कस्तो छ त्यो विषयमा हामी विश्लेषण धेरै दिनदेखि गर्दैछौँ। अब भारतवर्ष त एउटा सबैभन्दा ठुलो गणतान्त्रिक देश हो, त्यो तपाईँ हामी सबैले बुझिरहेको छौँ। अनि त्यो गणतन्त्रको एक्सर्साइज गर्दा गर्दै नै आज हामीले मणिपुरको छोरालाई हाम्रो गोर्खाको यो देशमा एउटा चिन्हारी, स्वाभिमान, अस्तित्व, राजनीतिक सुरक्षाको निम्ति हामीले उहाँलाई दिल्ली पठाएको छौँ। त्यसमा कहीँ दुई मत छैन। अहिले भर्खर पनि म यहाँ उत्रेपछि उहाँको घर अगाडि पुगेपछि मैले उहाँलाई फोन गरेँ, उहाँले घर जानुहोस्, चिया पिउनुहोस् भनेर भन्नुभयो, हामी पुग्यौँ। एउटा सौहार्दता, राजनीतिक फरक जग्गामा छ तर जातिको हिसाबले हामीलाई जोडेर राखेको छ। को हो को हो राजु विष्ट एउटा जातिको लागि उहाँले पनि हामीलाई भरोसा गर्नुभयो, हामीले पनि उहाँमाथि विश्वास गऱ्यौँ र आज हामी एउटा बन्धनमा बाँधिएका छौँ। अधिकार र दायित्वको बिचमा हामी आज चेप्टेका छौँ। उहाँ दायित्वमा कति सफल हुनुहुन्छ, हामी अधिकारमा कति सफल हुन्छौँ, त्यो जग्गामा आज हामी बिचमा छौँ। तर त्यो हुँदाहुँदै पनि हामी चुप्पो लागेर बस्नु सक्दैनौँ। यो विषयमा हामी चर्चा परिचर्चा गरिबस्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अब हाम्रो समस्या, यो गोर्खा जातिको समस्या चाहिँ के चाहिँ हो भन्ने कुरामा त ठुलो केही पनि छैन। अघि हामीले तपाईँहरूलाई देख्यो, हिजो हामीले कार्बी आङलोङ र हाम्रो डिमापुरको साथीहरूलाई देख्छौँ हामी। म त यस्तो लाग्छ कि दार्जिलिङका हाम्रा दार्जिलिङमा त अब बेसी त हाम्रो चियाबारीहरू छ। चियाबारी छ भन्नुको मतलब नै हो मजदुरहरू छ। मजदुरहरू भन्नुको मतलब नै हो श्रमजीवी, निम्न वर्गकोहरू, श्रमजीवी वर्गकोहरू हो। अनुहारमा मुस्कानहरू कम्ती हुन्छ, त्यो ग्लेजहरू कम्ती हुन्छ अनुहारमा। त्यस्ताहरू हाम्रो दार्जिलिङमा हामी बसोबास गर्छौँ। त्योभन्दा मलाई तपाईँहरूलाई म यहाँ उत्तर पूर्वीमा आसाममा त हामी धेरैपल्ट आइसक्यौँ। आसाममा यहाँ बरु अलिकति सम्पन्न है, सौहार्दता मलाई चाहिँ त्यस्तो महसुस गरिरहेको छु। हुनु त तपाईँहरू यहाँ अल्पसङ्ख्यकमा बस्नुहुन्छ, तपाईँहरूलाई कति हेपाइ छ, कति चेपाइ छ, प्रशासन, सरकार, जाति, भाषा, साहित्य, संस्कृति सबै विषयमा तपाईँहरू हेपिनु भएको छ, चेप्टिनु भएको छ। त्यसै कारण पनि होला तपाईँहरू सजग र सचेत हामी देख्छौँ। दार्जिलिङमा चाहिँ हामी सबैजना हामी बहुसङ्ख्यक भएकोले गर्दाखेरि हामी दार्जिलिङमा चाहिँ अलिकति केयरलेस छ हाम्रो। यता पनि देख्छौँ हामी, उता पनि देख्छौँ हामी, अफिसमा गयो हामी, पुलिसमा गयो हामी, प्रतिनिधि हामी, जहाँ पनि हामी मात्रै देख्दाखेरि हामी केयरलेस भएको छौँ आज।
दार्जिलिङमा जस्तो अन्य अल्पसङ्ख्यक जातहरू सचेत, हामीभन्दा सचेत छ नि, त्यस्तै तपाईँहरू आज यहाँ सचेत हुनुहुन्छ र त्यति मात्रै चाहिँ पुरा होइन होला भन्ने हामीले महसुस गरेका छौँ। अब यसमा आजको दिनमा तपाईँहरूको उतापट्टि एउटा नयाँ राष्ट्र छ होइन, हाम्रो क्षेत्रमा पनि दुई तिनवटा राष्ट्रहरू छ। हामीलाई अलग अलग विभिन्न राष्ट्रले आज हामीलाई घेरेर बसेको छ। यहाँ त धेरैजना तपाईँहरू भूतपूर्व सैनिकहरू हुनुहुन्छ। देशको सुरक्षा सिमानाहरूबारे तपाईँहरूलाई हामीलाई भन्दा बेसी जानकार छ होइन। र यो बिचमा हामी बसेर हामी आइरहेको स्थितिमा अङ्ग्रेजको समयमै दार्जिलिङमा एउटा शङ्खघोष भयो कि दार्जिलिङमा एउटा अलग प्रशासन व्यवस्था हुनुपर्छ। 1907 सालमा सुरु भएको कुरो जब यो देश स्वाधीन भएपछि त्यसलाई गणतान्त्रिक भारत संविधान अनुरूप त्यसलाई राजनीतिक हिसाबमा अर्को भाषामा परिणत भएर त्यो सङ्घर्ष धेरै लामोसम्म चल्यो। चल्दाखेरि चाहिँ हामी जब सफल भएनौँ त्यति बेला अर्को पक्षहरू हामीभन्दा अझै उग्र भएर आइरहेको हामी देख्दैछौँ। आज हामीले चाहिँ त्यो खागोको गुडमा ढुङ्गा हानेर छोडिदिएको जस्तो आज स्थिति भइरहेछ। आज हामीलाई यिनीहरूले त जहिले तहिले माग्दैछ, आज यिनीहरू चाहिँ नसक्ने स्थितिमा पुगेछ। यति बेला चाहिँ यिनीहरूलाई दबाउनुपर्छ भन्ने स्थिति आज हामीले महसुस गरिरहेको छ। त्यसमै पनि राजनीतिक त्यो चेप्टाइमा हामी आज पुगिरहेको स्थिति छ। म पनि व्यक्तिगत हिसाबमा एउटा राजनीतिक कर्मी थिएँ। मैले मेरो राजनीतिक जीवनमा देशको दुईटा ठुलो ठुला शक्तिशाली गृहमन्त्रीसँग मैले भेट्ने मौका पाएँ। 1998 सालमा लालकृष्ण आडवाणीजी र यो 2020मा अमित शाहजीसँग भेट्ने मौका पाएँ। यही मुद्दालाई लिएर हामीले उहाँहरूलाई जुन चाहिँ उहाँहरूको जुन चाहिँ हामीमाथिको एउटा आश्वासन थियो त्यो किन पुरा गर्नु हुँदैन, पुरा गर्नुपर्छ भन्ने विषयमा उहाँहरूसँग हामीले भेट्यौँ र भेट्ने मौका पायौँ। तर अब राजनीति भनेको त्यस्तै हुँदो रहेछ। हाम्रो पनि राजनीतिक नेताहरूले पनि कहाँनिर के फेसो फुस्काएको छ, त्यसले गर्दाखेरि त्यो गोल हाल्ने जग्गामा पुग्दाखेरि चाहिँ कोही बेला अफसाइड भइपठाउँछ, कोही बेला कोष बाहिर हिर्काइ पठाएको स्थितिहरू हामीले देख्नु पाइरहेछौँ। हामीले पनि निर्णय लियौँ। म व्यक्तिगत हिसाबमा मैले पनि निर्णय लिएँ 2021 सालमा कि होइन, राजनीतिक हिसाबले चाहिँ अब हामी छिन्न भिन्न भएर गयौँ। जस्तो दार्जिलिङको इतिहासमा हेर्नुहोस् तपाईँहरूले, सुभाष घिसिङलाई भारतले चिन्छ, भारतको गोर्खाले जान्दछ, एकमात्र नेता सुभाष घिसिङ हो भनेर यहाँ पनि धेरैजनाले भन्नुहुन्छ होला तपाईँहरूले। उहाँको नाम आज संसारभरि छ। तर हाम्रो विश्लेषणमा कहाँ हामीले पायौँ सुभाष घिसिङलाई भन्दाखेरि जबसम्म डिजिएससीको चौकीमा उहाँ बस्नुभएको थिएन तबसम्म उहाँ राष्ट्रको नेताको रूपमा उहाँ आफ्नो जग्गामा सुरक्षित हुनुहुन्थ्यो। जब उहाँ डिजिएससीको चौकीमा बस्नुभयो त्यति बेला डिजिएससीको भोटर्स मात्रै उहाँको चाहिँ जनता भयो कि चौकीमा बसेपछि त्यो व्यवस्थाले उसको मतदाताहरूलाई मात्रै, उसको परिधिलाई मात्रै उसको पहिलो दायित्व भयो। त्यहाँबाट चाहिँ सेकेन्डमा चाहिँ भारतको अन्य प्रान्तको गोर्खाहरू भयो। त्यसले गर्दा राजनीति र व्यवस्थाले चाहिँ हामीलाई टाढो बनाउँदो रहेछ, मूल नेतालाई चाहिँ अरू जनतादेखि टाढो बनाउँदो रहेछ। त्यसपछि उहाँको काउन्सिलर, उहाँको म्युनिसिपालिटी, उहाँको मेम्बर्सहरू जहिले पनि 5 वर्षमा सुरक्षित भोट जित्नुको निम्ति उसले चाहिँ त्यही क्षेत्रलाई मात्रै बेसी हेर्नुपर्ने र पहिलो गरेको भारतीय गोर्खाको राजनीतिक सुरक्षा र राष्ट्रिय चिन्हारीको कुराहरू चाहिँ उसको लागि सेकेन्डरी भएर गएको हाम्रो लागि टटकार उदाहरणहरू छ। त्यसपछि त्यो जुन चाहिँ एन्टी इन्कम्बेन्सी र डिजिएससीले हाम्रो राष्ट्रिय चिन्हारी र राजनीतिक सुरक्षा जब नबोकेको स्थितिहरू फेरि प्रान्त प्रान्तमा, दिल्लीमा एउटा एकाडेमीले पनि हाम्रो कवि जाँदाखेरि तिमी नेपालबाट आएको भन्ने प्रश्नहरू, एउटा साहित्यिक मञ्चतिर पनि कोही बेला गभर्नरले भनेको प्रश्नहरू, यो प्रश्नहरूले हामीलाई फेरि बिथोलिरहेको स्थितिमा फेरि 2007 सालमा विमलजीले सुरु गर्नुभयो। विमलजीले सुरु गरेको आन्दोलन त सुभाष घिसिङजी भन्दा बेसी समर्थनमा त्यो आन्दोलन सुरु भयो।
कुनै पनि राजनीतिक पार्टी यस्तो थिएन, म पनि अर्को राजनीतिक पार्टीमा थिएँ। हामीले पनि त्यो राजनीतिक पार्टीलाई हामीले आँखाचिम गरेर हामीले हाम्रो प्रत्येक कार्यक्रमलाई स्थगित गरेर हामी त्यहाँ भेला भयौँ, त्यहाँ गयौँ। तर त्यो पनि उहाँ राष्ट्रिय अध्यक्षकै रूपमा उहाँले आफूलाई परिचय दिनुभयो। हामी उहाँलाई लिएर दिल्लीमा गयौँ। दिल्लीमा पनि भागवतको सभामा उहाँलाई लिएर गयौँ हामीले। त्यति बेला धेरै राज्यको 2008 को कुरा हो, धेरै राज्यको त्यो दिल्लीमा भागवतको राष्ट्रिय सभामा हामीले उहाँलाई भागवतको सभामा तपाईँ जानुपर्छ, किनभने यहाँ 25वटा राज्यको प्रतिनिधिहरू आएको छ, तपाईँले त्यहाँ सम्बोधन गर्नुपर्छ भनेर हामीले उहाँलाई लिएर गयौँ। तर त्यहाँ पनि 42 महिनामा सम्झौता भइसकेपछि जिटिए थपेपछि उहाँ पनि त्यो जिटिएको परिधिभित्र बाँधिनु भयो, किनभने त्यो पोलिटिक्स हो, व्यवस्था हो। उहाँले उहाँकोमा आएको जुन बजेट त्यो जिटिएको क्षेत्रको मान्छेलाई मात्रै बाँड्नुपर्ने, अनि बाँडेपछि फेरि अर्को इलेक्सनमा जित्नुपर्ने, त्यो उहाँ त्योभित्र भुलिनु भयो। अनि राष्ट्रको अरू राज्यको मान्छेहरूले जुन चाहिँ कलङ्क बोकिरहेको कलङ्क जहाँको त्यहाँ अझै पीडित स्थितिमा हामीले पुगेको देख्यौँ। मैले पनि 30-35 वर्षको राजनीतिक जीवन मैले सकेर आज अराजनीतिक जीवनमा 4 वर्षदेखि हामी छौँ। त्यसले गर्दाखेरि हामी कुनै पनि राजनीतिक पार्टीसँग द्वन्द्व गर्न चाहेको छैनौँ। हो, अहिलेको स्थितिमा हाम्रो सांसद राजु विष्टसँग राजनीतिक हिसाबमा हामी फरक छौँ। हामी कुनै पनि राजनीतिक पार्टीलाई हामी समर्थन पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ। हाम्रो भनाइ स्पष्ट छ गोर्खाल्याण्ड एक्टीभिष्ट समूहको। तर हामीले पटक पटक 4 पटक भारतीय जनता पार्टीलाई हामीले गोर्खाल्यान्डको नाममा भोट दिएकोले गर्दाखेरि हामी भारतीय जनता पार्टीको सरकारलाई चाहिँ सोध्दैछौँ। हामीलाई आश्वासन दिएको तपाईँले अनि हामीले भोट दिएको तपाईँलाई, तपाईँले डेलिभर चाहिँ गर्नुपर्छ। अब गोर्खाल्याण्ड दिएन भनेर त हामी त बङ्गालको चिफ मिनिस्टरलाई गएर भन्नु सक्दैनौँ, किन बङ्गालको चिफ मिनिस्टरसँग त हाम्रो 12 हातको टाँगोले पनि छुँदैन, उसँग जहिले पनि।